आदरणीय काउन्सिलर यदुनाथ भट्टराईजीलाई मञ्चको अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यो हाम्रो फेस्टिभललाई सफल बनाउने क्रममा ब्याकएन्डमा रहेर निरन्तर सेवा गर्नुहुने केही हाम्रा साथीहरूलाई यो प्रशंसा पत्रको साथमा केही राशि पनि प्रदान गर्नुहुनको लागि म अनुरोध गर्दछु। सबभन्दा पहिले म आमन्त्रित गर्दछु नेपाल दूतावासकै आदरणीय गणेश पौडेलजी। गणेश पौडेलजीलाई आमन्त्रित गर्दछु।
राम्रो एकदम काम गर्नु, सधैँ काम लाग्नु।
ल चेक पनि छ है त पछाडि यसलाई अगाडि राख। ल हजुरले लगाइदिनु। ल उहाँको निरन्तर हामीले नेपाल एम्बेसीलाई नै हाम्रो वर्किङ अफिस बनाएका थियौँ, त्यसमा निरन्तर उहाँको हामीलाई सहयोग रहेको छ। धन्यवाद। अब त्यस्तै गरी म आमन्त्रित गर्दछु बहिनी दिव्या शर्मालाई। धन्यवाद। हाम्रो कार्यालय सचिवको रूपमा उहाँले निरन्तर सेवा दिइरहनु भएको छ। उहाँले पनि निरन्तरको योगदानको लागि एप्रिसिएसन व्यक्त गर्न चाहन्छु। लगाइदिनुहोस्, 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 राम्रो। धन्यवाद। दिव्या बहिनी हाम्रो पशुपतिनाथ सहकारी बचत तथा ऋण संस्थाको पनि कार्यालय सचिवको भूमिकामा हुनुहुन्छ र यहाँहरू जति पनि साथीहरू हुनुहुन्छ, यदि पशुपतिनाथ सहकारी बचत तथा ऋण संस्थासँग जोडिसक्नु भएको छैन भने यहाँबाट फारम पनि लिन सक्नुहुन्छ। म त्यसै गरी आमन्त्रित गर्दछु आदरणीय कर्ण बुढाजी, उहाँ अहिले आइसक्नु भएको छ, उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। कर्ण बुढाजी। त्यस्तै गरी आदरणीय रतन सावलजी, उहाँको अत्यन्त कमिटमेन्टपूर्ण, उहाँ स्पोर्ट्समा मार्सल आर्टमा 5 डाउन पनि हुनुहुन्छ र उहाँको आफ्नै एउटा डिसिप्लिन रिजाइन छ अनि 5 डाउनको रूपमा धेरै सिनियर सेलिब्रेटीहरूलाई पनि उहाँले ट्रेनिङ दिनुहुन्छ। यो फेस्टिभलमा पनि उहाँको अत्यन्तै अमूल्य योगदान रहेको थियो। उहाँलाई अभिनन्दनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय किशन कुमारजीलाई पनि म आमन्त्रित गर्दछु। किशन कुमारजीले पनि यो फेस्टिभललाई सफल बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। धन्यवाद। अब सरलाई शुभकामनाका केही दुई शब्द राख्नको लागि आमन्त्रित गर्दछु।
धन्यवाद छ। यस कार्यक्रममा आउनुभएका यस संस्थाका संस्थापक अध्यक्ष लगायत नेपाली राजदूतावासबाट आउनुभएका सरहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा, मैले धेरै कुराहरू राख्न चाहिनँ किनभने समय पनि हाम्रो अलिकति घर्किसकेको छ। हामीलाई त सायद तोकेको समय हामी गरिसकेका छौँ र सरहरूले धेरै कुराहरू राख्नु भएको छ। र मलाई एउटा थोरै भन्न मन लागेको एउटा कुरा मात्रै भनेर म बिदा हुन्छु। संस्थाहरू खोल्न धेरै सजिलो छ, संस्था बनाउन सजिलो छ, तर संस्थालाई दीर्घकालीन रूपसम्म प्रभावकारी ढङ्गले चलाउन त्यत्तिकै गाह्रो हुन्छ। र यहाँ इन्डियामा पनि हाम्रा नेपालीहरूका, विशेष गरिकन प्रवासी नेपालीहरूका धेरै सङ्घ संस्थाहरू छन्। धेरै सङ्घ संस्थाहरू सिजनल छन्। कहिले तिजको बेलामा चल्ने, कहिले देउसी भैलोको बेलामा चल्ने, अथवा कहिले होलीको बेलामा चल्ने खालका सिजनल संस्थाहरू धेरै हुन्छन्। अब राजनीतिक संस्थाहरू भनेका त छुट्टै किसिमकाहरू भए, तर एउटा सबै नेपालीहरूलाई समेटेर आर्थिक विकास गरौँ, नेपालको लागि पनि गरौँ र आफू पनि आफ्नो आर्थिक स्तरलाई पनि सुधार गरौँ भनेर एउटा जुन जमर्को गरेर यो संस्था स्थापना गर्नुभयो र यहाँसम्म पुर्याउनु भएको छ, र म चाहिँ धेरै उहरूमा धेरै बाहिर त्यति सहभागी हुन्न, तर मलाई लाग्छ यो संस्थाले गरेका कार्यक्रमहरूमा म धेरै पटक सहभागी भएको छु, अघिल्ला वर्षहरूमा पनि गएको छु, गरेको छु। र मैले हजुरहरूसँग गर्न एउटा अनुरोध गर्न खोजेको के भने जसरी अहिले संस्थालाई चलाउनु भएको छ, आफ्नो व्यवसाय व्यापारको विस्तार भएको नै छ, सरहरूले पनि भनिसक्नु भएको छ, हाम्रो नेपाललाई पनि आफ्नो मनमा राखेर हामी नेपाली हौँ, हाम्रो मातृभूमि नेपाल हो, हामीले नेपालको लागि पनि थोरै भए पनि केही गर्नुपर्छ, त्यसको लागि पनि सोच्नुपर्छ भन्ने कुरा एकातिर सोच्नु होला भने अर्कोतिर संस्थालाई सकेसम्म व्यक्तिगत स्वार्थभन्दा अलिकति माथि राखेर जसरी अहिले तपाईँले गरिरहनु भएको छ त्यस्तै किसिमले एउटा तटस्थ ढङ्गले अलिकति संस्थाहरूमा राजनीति घुस्यो भने त्यो अलिक अप्ठ्यारो हुन्छ, त्यसलाई दीर्घकालसम्म चलाउन गाह्रो हुन्छ। राजनीतिभन्दा माथि उठेर विशुद्ध व्यावसायिक ढङ्गले संस्थाहरू चलाउन हुनेछ भन्ने अनुरोध र शुभकामना गर्दै दिँदै म बिदा हुन्छु। हस्त।
धन्यवाद। अब हामी समापनतिर पुग्दैछौँ।